भक्ति। श्रवणम कीर्तनम विष्णु, भगवानमा भक्ति गर्ने विधि हेर्नुहोस् है कति रहेछन्। श्रवण गर्ने, सुन्ने, हर बार सुन्ने, पहिले सुन्या छ भइगयो नि भनेर होइन, अहिले सुन्ने, भरे सुन्ने, जति बेलासम्म हाम्रो शरीरमा थकाइ लाग्दैन, निद्रा आउँदैन, तबसम्म हर बार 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 कथा सुन्ने। कथा सुन्न बानी नभएर त निद्रा लाग्ने हो क्या नि। कति त निदाइसक्नु होला, छ कि छैन? छ, निदाउनु भएको छ कि छैन? निदाउनु भयो होला है, हात उठाउनु त निदाउनु भएकोले। सियावर रामचन्द्रको, किनभने बानी नभएर, नत्र हेर्नु बल्ल आज एक महिनामा कथा भएको छ भने कति ध्यान दिएर सुन्छौँ होला नि, कति देखिया छैन, भुसु भुसु छेकाटो गर्दै निदाउँदै गर्नुभयो होला। रामचन्द्र भगवानको त्यसकन जयकार भन्नु होला है, निद्रा भाग्छ। किन मैले जयकार मनाएको थाहा छ? निद्रा भगाउन, निद्रा भगाउनु पर्छ नि बेला बेला, नत्र भुसुकै निदाइन्छ। एउटा भजन गरौँ क्यारे अनि है, एउटा भजन गरौँ। अब यहाँ एउटा छोटो भजन गरौँ। श्याम सुन्दर भगवानको मन लाग्छ भने नाच्दा पनि हुन्छ, एउटा नाच्ने भजनै गाइदिनु पर्यो ल। वृन्दावन बिहारी लालको, श्याम सुन्दर भगवानको, आउनुहोस् आउनुहोस् हे शम्भो, आउनुहोस् आउनुहोस् हे शम्भो, हाम्रो घरैमा शम्भो, हाम्रो मनैमा। आउनुहोस् आउनुहोस् हे शम्भो, आउनुहोस् आउनुहोस् हे शम्भो, हाम्रो घरैमा शम्भो, हाम्रो मनैमा। भोले भण्डारी भगवानको कोही नाच्दा छमा छमा नाची भोले डमरू बजाउनु, छमा छमा नाची भोले डमरू बजाउनु, मनमा नै पूजा गर्छु पूजामा रमाउनु, मनमा नै पूजा गर्छु पूजामा रमाउनु।
भाग्यो भागेन भाग्यो। ल हेर्नुहोस् है, अब के भन्नुभयो त भगवान रामले भने, तस्मात् भामिनी संक्षेपात् वक्ष्येऽहं भक्ति साधनं सतां सङ्गतिरेवात्रं साधनं प्रथमं स्मृतम्। नौवटा साधन भक्ति बताउनु भएको छ। सबरीलाई भगवान रामले मतङ्ग मुनिको आश्रममा नौवटा भक्ति। पहिलो साधन के बताउनु भयो त? प्रहलादजीले श्रवण भक्ति बताउनु भयो। श्रवण भक्ति भनेको चाहिँ सुनेर ज्ञान हुने। जबसम्म हामीले भगवानको कथा सुन्दैनौँ तबसम्म भगवानमा प्रेमै लाग्दैन। हर समय सुन्नु पर्यो। हामीले जसको विषयमा धेरै कुरा सुनिराखेका हुन्छौँ उसैप्रति हामीलाई प्रेम लाग्छ, ऊ कस्तो होला, त्यो कस्तो होला, जे विषय सुनिरहेको हुन्छ उसैप्रति हामीलाई जिज्ञासा लाग्छ। त्यही भएर भगवानको कथा हर समय सुन्नु, हर समय नछोड्नु भन्ने कारण त्यही हो, सुनेर प्रेम लाग्ने हो। आज पनि भगवानको कथा सुन्यो, कीर्तन गर्यो। भगवानको कीर्तन गर्दा भगवानलाई बिर्सेर रमाइलो मात्रै होइन, भगवानलाई सम्झेर भगवानको विग्रहलाई मानस पटलमा राखेर प्रेममा पागल भएर नाच्ने हो नि भगवानका भजन। प्रेममा पागल हुने हो। रमाइलो नाच त अरूमा नि छ नि, तर भगवानको भजनको नाच चाहिँ कस्तो हुन्छ भने भगवानको स्मरणले प्रेममा पागल भएर अनि भक्त के गर्छन्, नाच्छन्। सुन्ने, हर समय सुन्ने भगवानका कथा, कीर्तन, भजन हर समय सुन्ने। अब यहाँ भगवान रामले चाहिँ के भन्नुभयो, हे सबरी, भगवानका भक्तिको साधन भनेको पहिलो साधन हो सत्सङ्ग। सत्सङ्ग भन्छौँ नि, सत्सङ्ग भनेको के त? सज्जनाम सङ्गति इति सत्सङ्गति भनिन्छ। सज्जनहरूको, साधुहरूको, महात्माहरूको सङ्गतमा रहनु नै सत्सङ्ग हो भनिन्छ। सत्सङ्ग पाउनको लागि भगवानको कृपा नभई पाइँदै पाइँदैन। कति साधुहरू हुनुहुन्छ, कति महात्माहरू हुनुहुन्छ, हामीलाई श्रद्धा किन नलाग्या त भन्दा भगवानको कृपा हामीलाई अझै भएको छैन। भगवानको कृपा नभइकन श्रद्धै लाग्दैन, यस्तो सत्सङ्गमा जाउँ भन्ने मनै आउँदैन। भगवानले भन्नुभएको छ नि, बिनु सत्सङ्ग विवेक न होई, राम कृपा बिनु सुलभ न सोई। सठ सुधारही सतसङ्गति पाई, पारस परस कुधात सुहाई। हेर्नुहोस् त, सत्सङ्ग भन्ने थाहा छ नि त, यो पनि एउटा सत्सङ्ग हो है, यो कुनै पुराणको आयोजना होइन नि। यो ठाउँमा हाम्रो बुवाहरू दुई चारजना भगवानको यस्तो भक्त जन्माउनु भएको छ र त यो सत्सङ्गको आयोजना पनि, नत्र खोइ छ त छैन नि। सत्सङ्ग हुनको लागि भगवानको कृपा, रामको कृपा, कृष्णको कृपा, देवीको कृपा यदि थिएन भने सत्सङ्ग असम्भव हुँदैन। के हुन्छ? सठ सुधरही सतसङ्गति पाई, पारस परसको धात सुहाई। मूर्खले पनि सत्सङ्ग पायो भने के हुन्छ? साधु समानै हुन्छ। त्यही भएर सत्सङ्गबाट के हुन्छ भनेको यहाँ के भनेको छ भने हियति हिमति तात हिनै समागमादे। हीन व्यक्तिको हामीले दुई चार दिन सङ्गत गरेर हेरौँ, हाम्रो बुद्धि मति पनि त्यस्तै हुन्छ। कुलतमा लागेका व्यक्तिको नराम्रा विचार भएका, नराम्रा भावना भएका व्यक्तिहरूको सङ्गतमा दुई चार दिन हिँडौँ, हाम्रो बुद्धि पनि त्यस्तै बिग्रँदै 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 जान्छ। सज्जन व्यक्तिहरूको एक क्षण नै किन नहोस्, नारदजीको क्षणभरको सङ्गतले गर्दाखेरि दासी पुत्रबाट के हुनुभयो, महान नारदजी हुनुभयो। त्यही भएर सत्सङ्गलाई कहिले पनि गुमाउनु हुँदैन। सत्सङ्ग छ भने हामीले के गर्ने, घरकै काम छाडेर भए पनि, काम त आज नि छ भोलि नि छ, गरिरहेको त हो नि, त्योबाट फल केही पाउनु होइन, वास्तव केही छ। पहिला जस्तो ए लौन मेला पाता खानै नपुग्ने कसैको छैन अहिले, दुःख गर्नुपर्ने कसैको छ, गाई बस्तु नि कमै छ। त्यही भएर हामीले हर समय चाहिँ समय केलाई छुट्याउने त भन्दा सत्सङ्गलाई छुट्याउने। अब हाम्रो जीवनको ठेगान छैन, भरोसा छैन, जीवनको भरोसा छ त? भजन त गाउँछौ नि, जिन्दगीको भर छैन भजौँ रामलाई, भजौँ रामलाई, भजौँ श्यामलाई, भजौँ रामलाई, भजौँ श्यामलाई, जिन्दगीको भर छैन भजौँ रामलाई, जिन्दगीको भर छैन भजौँ रामलाई, भजौँ रामलाई, भजौँ श्यामलाई, भजौँ रामलाई, भजौँ श्यामलाई, जिन्दगीको भर छैन भजौँ श्यामलाई, जिन्दगीको भर छैन भजौँ श्यामलाई, जिन्दगीको भर छैन भजौँ श्यामलाई। छ त भर? अहिले यहाँ बसे बसे छौँ, सास बाहिर फु गर्छौँ, भित्र पस्छ पस्दैन ठेगान छैन। आ गर्दा गर्दै ए भन्दा भन्दै पुग्लुकै यहाँ सुन्दा सुन्दै ढल्न बेर छैन। यहाँ भन्दा भन्दै अनि कथा भन्दा भन्दै मान्छे जान्छ, ठेगान छ छैन नि जिन्दगीको। कतिखेर के लेखा छ हाम्रो भाग्यमा होइन? भर्खर भन्छौँ नि हामी, त्यो बुढो बिचरा पसलमा चिया खाँदै थियो, पुग्लुकै मरेछ भन्छ, उसको आयु त्यही थियो, मऱ्यो। हाम्रो ठेगान छ, कहिले मर्ने हो लेखिसकेको छ, थाहा छैन। अब ल 80 वर्षपछि मरिन्छ भन्ने ठेगान छ त? छैन। अब अहिले जाँदा जाँदै बाटा मर्ने हो कि यहीँ भन्दा भन्दै पुग्लुको ढल्ने हो कि प्रसाद खानै नपाइने हो कि, होइन? ठेगान छैन। त्यही भएर त हर समय भजौँ भने हो नि त। हर समय हर श्वासमा, श्वास श्वासमा, श्वास श्वासमा चाहिँ राम बाहेक अरू ननिस्कियोस्। अब जीवनभरि हामीले भजन गरे, कथा सुने के को लागि भन्दा मर्ने बेला भगवान्लाई सम्झेर मर्न पाऊँ भनेर त हो। अब मर्ने बेलामा चाहिँ अब जीवनभरि सत्सङ्गमा गएकै छैन, भजन गाएकै छैन भने मर्ने बेला आउँछ त आउँदैन। त्यही भएर हर समय भगवान्को कथा, हर समय भगवान्को कीर्तनमा हाम्रो समय बिताएको छ भने मर्ने बेला भगवान्लाई नसम्झ्यौँ भने पनि आउँछ। त्यही भएर बानी लाउने हो, जिब्रोलाई बानी लाउने, मनलाई बानी लाउने। ल हाम्रोभन्दा ठुलो स्वरले बोल्न थाल्नुभयो त, हाम्रोभन्दा पनि ठुलो स्वरले पनि बोल्न थाल्नु, नबोल्नु होला है, बोल्नुहुन्न। श्याम सुन्दर भगवानको जय होस्, राधा कृष्ण भगवानको जय होस्। अब एउटा फेरि भजन गर्ने बेला भएको छ, एउटा छोटो भजन गरौँ त्यसपछि। यहाँ सुन्नुहोस् है, एउटा भजन छ यहाँ। छोरो पायो छोरी पायो, छोरो पायो छोरी पायो, पर्दा सेवा गर्ला भनेर हो राधे श्याम, पर्दा सेवा गर्ला भनेर, पर्दा सेवा गर्ला भनेर हो राधे श्याम, पर्दा सेवा गर्ला भनेर। छोरो पायो छोरी पायो, छोरा पायो छोरी पायो, पर्दा सेवा गर्ला भनेर हो राधे श्याम, पर्दा सेवा गर्ला भनेर, पर्दा सेवा गर्ला भनेर हो राधे श्याम, पर्दा सेवा गर्ला भनेर। वृन्दावन बिहारी लालको। हुर्को बढ्यो घरै छाड्यो, हुर्को बढ्यो घरै छाड्यो, सेवा गर्न पर्छ भनेर हो राधे श्याम, सेवा गर्न पर्छ भनेर। हुर्क्यो बढ्यो घरै छाड्यो, हुर्क्यो बढ्यो घरै छाड्यो, सेवा गर्न पर्छ भनेर हो राधे श्याम, सेवा गर्न पर्छ भनेर। छोरा पायो छोरी पायो, छोरा बाजा गाजा भएर सुन्नु भएन होला, म भन्छु है त, पहिला नबजाइकन है। छोरो पायो छोरी पायो, छोरो पायो छोरी पायो, पर्दा सेवा गर्ला भनेर हो राधेश्याम, पर्दा सेवा गर्ला। पर्दा के आफूलाई दुःख पर्दाखेरि सेवा गर्ला भनेर पाएको हो क्या। हुर्क्यो बढ्यो घरै छोड्यो क्या, छोरीहरू दुइटै बाहिर होइन। हुर्क्यो बढ्यो घरै छोड्यो, हुर्क्यो बढ्यो घरै छोड्यो, सेवा गर्न पर्ला भनेर हो राधेश्याम, सेवा गर्न पर्ला भनेर, सेवा गर्न पर्ला भनेर हो राधेश्याम, सेवा गर्न पर्ला भनेर। यही होइन त जिन्दगी, हो कि रामकुमार दाई? छोरो बाहिर ल सबैको हालत यो हो क्या। अब के त बुबाआमा छोरा छोरी सबै सेरो फेरो, एक्लै आउनु एक्लै जानु न तेरो न मेरो, एक्लै आउनु एक्लै जानु न तेरो न मेरो। मेरो बाबु मेरो नानी भन्दै पाल्यो पोस्यो, मेरो बाबु मेरो नानी भन्दै पाल्यो पोस्यो, छोरो भयो बुहारीको छोरी ज्वाइँले खोस्यो, हो कि होइन? छोरो भयो बुहारीको छोरी ज्वाइँले खोस्यो। पानी जस्तै बग्यो माया परी गयो छालमा, पानी जस्तै बग्यो माया परी गयो छालमा, छोराछोरी आफ्नै तालमा एक्लै बुढेसकालमा, छोराछोरी आफ्नै तालमा एक्लै बुढेसकालमा। जिउँदो छँदा वृद्धाश्रमको भर्याङ चढाउँछन्, जिउँदो छँदा वृद्धाश्रमको भर्याङ चढाउँछन्, मरेपछि भात र जौको पिण्डा लडाउँछन्, मरेपछि भात र जौको पिण्डा लडाउँछन्। सर्वस्व नै होइन, फेरि छोराछोरी कामै रहेछ भन्ने होइन, सबैका यस्तो छैन नि, तर सर्वस्व हाम्रो त्यही चाहिँ होइन रहेछ। हेर्नु त अहिले त अब चलनै त्यही छ, त्यही भएर छोरो पायो छोरी पायो, छोरो पायो छोरी पायो, पर्दा सेवा गर्ला भनेर हो राधेश्याम, पर्दा सेवा गर्ला भनेर। एउटा छोरो जन्माएर हुर्काउन कति दुःख छ बाबालाई, छ कि छैन? छ नि, कति दुःख छ, कति होइन, कति दुःखले खाइ नखाइकन गरेर हुर्का हुन्छ। अब त्यही छोरोले चाहिँ के गर्छ, अमेरिकाबाट अब वृद्धाश्रममा यति पैसा पठाइदिन्छु, बाआमालाई लगेर अमेरिका होइन, अहिले वृद्धाश्रम धेरै बनाए यही भएर त हो नि, अनि बाआमालाई लगेर उहाँ राख्दै के भएर? त्यही भएर हामीले केलाई ध्यान दिने त भन्दा अब सर्वस्व भनेको हाम्रो भगवान् हुनु रहेछ। अन्त्यमा एक्लै बुढेसकालमा के गर्नु, अब त्योभन्दा त बरु अहिलेदेखि परमात्माको चिन्तन गरेको भने त्यही भएर सत्सङ्गले नै पहिलो भक्ति के बताउनु भयो, सत्सङ्ग बताउनु भयो भगवान् रामले। द्वितीय मद कथालाप तृतीय मद गुणेरणम व्याख्या तृप्तम मद्वचसां चतुर्थम साधनम भवेते। अर्को दोस्रो भक्ति चाहिँ कीर्तन भक्ति भन्यो, भगवानको कीर्तन गर्ने, भगवानको उच्च स्वरले ठुलो स्वरले भगवानको के गर्ने त कीर्तन गर्ने, भगवानको नाम सङ्कीर्तन। हामीलाई अहिले बानी के लागेको छ भने भजन भन्दा पनि श्रेष्ठ चाहिँ कीर्तन हो। बुझ्नुहोस् है, हाम्रो बानी के परिदियो भने अहिले के भएको छ भने आज कथामा गएको एक फन्कै नाच्न पाइएन भन्ने बानी परेको छ। हेर्नुहोस् है, सप्ताहमा गएको एक फन्को खै गुरुहरूले गीत गाउनु भएन, हामीले नाच्न पाएनौँ भन्ने गुनासो आउँछ। भगवानको कथामा प्रेमले श्रद्धाले कीर्तनमा भनेको आँसु बगाएर नृत्य गर्ने हो नि। रमिता हास्य ठट्टा त अरूमा अन्त पाइन्छ, कथामा भनेको प्रेमले नाच्ने हो। त भगवानका कथामा के गर्ने, प्रेमले नाच्ने, भगवानका कथा कीर्तन गर्ने। आचार्योपासनम भद्रे मद्बुद्ध्या माया सदा। अब तेस्रो भक्ति चाहिँ के रहेछ, भगवानको गुणानुवादको चर्चा गर्ने। एक आपसमा हामी साथी साथी फेला पर्यौँ भने पनि अरू कुरै नगर्ने, लौकिक व्यवहारका कुरा गर्दै नगर्ने। बल्ल बल्ल 15 मिनट कथामा आएको हुन्छ अनि के भन्ने, ओहो बित्यो बाई भन्ने, होइन, बल्ल बल्ल भेटो। आज यहाँ त के हुन्छ, सप्ताहमा त के हुन्छ, वर्षौँ दिनमा बल्ल आइपुगेको हुन्छ।
अनि दिदीबहिनी भेट भएको छ भन्यो, अनि ऊ दुःख सुखका कुरा गरेर एकातिर गएर गफ गर्यो। अनि त्यो सप्ताह लागेको सफल भयो त भएन। के गर्ने, जम्मा बल्ल वर्ष दिनमा आएको हुन्छ नि सप्ताहमा है। अनि दुई चारजना एक ठाउँमा दुई चारजना बसेर गफ गरेर हुन्छ, अर्को ठाउँ दुई चारजना गफ गरेर हुन्छ। कि त अनि कि नाच्नै भनेर आएको हुन्छ, कि त सचिएर ऊ के गर्न आएको हुन्छ, नाच्ने हो कि होइन। अनि जति छमछम कि भजनमा त्यही मात्रै भइराखेको छ त अहिलेसम्म। त्यो प्रेम भक्ति सबैभन्दा पहिला भगवानका कथा गुणानुवादहरूको साथी साथी यस्तै भेट भयो भने पनि हाम्रो कृष्ण कस्तो हुनुहुन्छ, हाम्रो रामकृष्ण, भगवानकै कथा गोपिनीहरूले यही गर्नुहुन्थ्यो। भगवानकै विषयमा चर्चा होस्, भगवानकै विषयमा गुणानुवाद होस्, अरू व्यवहारिक कुराहरू हुँदैन होस्, यो भक्ति बताउनु भयो। पञ्चमो पुण्यशीलतम यमादि नियमादि च। पाँचौँ भक्ति चाहिँ के रहेछ यहाँ बताउनु भयो, भगवत बुद्धिले सेवा गर्ने, भगवानको सेवा गर्ने, भगवानको सेवामा लगाउने। मनिष्ठा मत पूजने नित्यम षष्ठम साधन मीरितम। छैठौँ भक्ति चाहिँ सदा भगवानमा प्रेम रहने, मन्त्रको उपासना गर्ने। यसरी साधन बताउनु भयो। सातौँ साधन चाहिँ मन्त्र उपासना गर्ने। आठौँ साधना चाहिँ समस्त प्राणीमा भगवानको भावना गर्ने। आठौँ साधन भगवानलाई प्रसन्न गर्ने आठौँ साधन चाहिँ सबैमा भगवान देख्ने। हाम्रो त्यो छैन नि दृष्टि, छ त छैन, त्यो भावसम्म नपुगेसम्म सबरी जतिको होइँदैन। हेर्नु, सबरी जतिको पनि हामी हुन धेरै गाह्रो छ। सबरी त महान भक्ति, प्रेम सन्यासी, सबैमा के देख्ने? भगवान देख्ने। हाम्रो बानी छ यो चाहिँ आफ्नो, यो अर्को, भगवान चाहिँ वृन्दावनतिर हुनुहुन्छ, मठ मन्दिरमा मात्रै हुनुहुन्छ भन्ने सोच छ। सबैमा भगवान हुनुहुन्छ। श्वास श्वासमा छैन राम यही छन्, श्याम यही छन्, श्वास श्वासमा परमेश्वर छन्, श्वास श्वासमा परमेश्वर छन्। बुझी बुझी जीवन जल्छ, थाहै नपाए आयु सकिन्छ, बेर भएपछि मन आत्तिन्छ, केवल तिम्रै पद सम्झिन्छ, पद सम्झिन्छ। हर श्वासमा राम छन्, हर प्राणीमा राम छन्, रामदेखि बाहेक अरू कोही छैनन् भन्ने भावना हुनु पर्यो। हामीले त फलानु यो, तिलानु यो, त्यो त्यो, ऊ त्यो त्यो, हैन? त्यही भएर सबैमा आत्मवत सर्वभूतेषु यपश्यति सपण्डितः भनेको छ।
यो पण्डित
पण्डित कसलाई भनेको छ त?
पण्डित हुनैलाई गाह्रो छ यार।
पण्डित हामीले त भन्छौँ नि, पण्डित भने व्यासासनमा बसेर टन्न मुकुट सुकुट लाएर अब कथा भन्यो, यो चाहिँ पण्डित हो भन्छौँ। पण्डित शास्त्रले कसलाई तोकिदिएको छ त भन्दा जसको हृदयमा सबैमा भगवानको भाव देख्छ, सबैमा, प्राणीमा, किरामा होस्, फट्याङ्ग्रामा होस्, यी वनस्पतिमा होस्, हर व्यक्तिमा, हर प्राणीमा, सबैमा के देख्छ? भगवान देख्ने व्यक्ति को हो त? पण्डित। त्यही भन्नुभयो मद्भक्ति स्वधिका पूजा सर्वभूतेषु मन्मति अष्टमं नवमं तत्त्वविचारो मम भामिनी एवं नवविधा भक्ति साधनं यस्य कस्य वः। यसरी तत्त्व विचार गर्ने, अघि भन्यो नि तत्त्वमसि महावाक्य भने तत्त्वमसि महावाक्यको विचार गर्ने व्यक्ति चाहिँ नौ साधना, नौवटा भक्ति। तत्त्वमसि भने चाहिँ अब ईश्वर भनेको आफै हो भन्ने कुरो चिन्नु पर्यो।
तीन तत्त्व
ईश्वर के हो आफूको जगत के होला, आत्मा खोज भक्ति हुन्छ धन्य हुन्छ चोला, ईश्वर के हो आफूको जगत के होला, ईश्वर के हो आफूको जगत के होला।
स्याउटी केरा भन्दा स्याउटी।
संसारमा रमाएमा जाने कता 9 साधन बताउनु भयो। यसरी भगवान मर्यादा पुरुषोत्तम भगवान रामले सबरीलाई 9 प्रकारका भक्ति बताउनु भयो। सबरीलाई यी भक्ति बताइसकेपछि सबरीले अब त्यो बयर दिनुभएको थियो, त्यो बयर ग्रहण गर्नुभयो र सबरीलाई भगवानको धाममा पठाउनु भयो। सबरीले के भन्नुभयो त भगवान रामलाई भने, देव जानासि सर्वज्ञ सर्वतम विश्वभावना तथापि पृच्छसे यन्मां लोकानुनुश्रिता प्रभु। हे विश्वभावन, हजुरलाई सबै कुरा थाहा छ। हजुर कि पटरानी सीतालाई रावणले हरण गरेका छ। अहिले हजुर कहाँ जानुहोस् त, पम्पा सरोवर नजिकै एउटा ठुलो ऋष्यमुख पर्वत छ, त्यहाँ गएर हजुरले हनुमान र सुग्रीवसँग भेट गर्नुहोस्। सबरीले यो नवधा भक्ति सुनिसकेपछि भगवान रामलाई कहाँ पठाउनु भयो? पम्पा सरोवरको ऋष्यमुख पर्वतमा सबरी माताले भगवान रामलाई पठाउनु भयो। त्यतिखेर सुग्रीव चाहिँ बालीका डरले लुकेर बसिरहेको थियो, बालीका डरले लुकेर बसिराखेका थिए। त्यसपछि गएर हे भगवान राम, हजुरले सुग्रीवसँग मितेरी लगाउनुहोस् भन्नुभएको छ। सबरीले भन्नुभएको छ यहाँ त अध्यात्म रामायणमा, सुग्रीवसँग मित लगाउनुहोस्। मित लगाइसकेपछि उनै सुग्रीवले नै यो सीता मातालाई रावणसँग छुट्याएर ल्याउन सहयोग गर्नेछन् भनेर सबरीले भगवान रामलाई ऋष्यमुख पर्वतमा पठाउनु भयो। त्यसपछि सबरी के गरिन् त, भगवान रामकै अगाडि, हे भगवान, म हजुरकै अगाडि अब यो शरीरलाई चाहिँ म अग्निमा हवन गर्छु भनेर सबरीले के गरिन् त, आफ्नो शरीरलाई अग्निमा होमिन् र आत्मा भगवान राममा गएर मिल्यो। यसरी भगवान रामको ज्ञान सुनेर सबरी के भइन् त, मुक्ति भइन्। बोली वृन्दावन बिहारी लालको, श्याम सुन्दर भगवानको। अब एउटा छोटो भजन गरौँ, त्यसपछि फेरि कथा, किन त हजुरहरूको मन चञ्चल भइसकेको छ, कथामा मन कम छ। माझी बनी प्रभु आए, माझी बनी प्रभु आए, लाग्दछ मेरो नाउ किनारा, प्रभुको दर्शन पाए, प्रभुको दर्शन पाए। माझी बनी प्रभु आए, माझी बनी प्रभु आए, लाग्दछ मेरो नाउ किनारा, लाग्दछ मेरो नाउ किनारा, प्रभुको दर्शन पाए, प्रभुको दर्शन पाए। यो भवसागर विघ्न छ गहिरो, यो भवसागर विघ्न छ गहिरो, लागे डुब्न महारे, लागे डुब्न महारे। माझी बनी प्रभु आए, माझी बनी प्रभु आए। डगमग डगमग जीवन नाउ, डगमग डगमग जीवन नाउ, देऊ सहारा मलाई, माझी बनी प्रभु आए, माझी बनी प्रभु आए, माझी बनी प्रभु आए। बोले कृष्ण कन्हैया लालको, श्याम सुन्दर भगवानको, राधा कृष्ण भगवानको। अब भगवान रामचन्द्र कहाँ जानुभएको छ? पम्फा सरोवर ऋष्यमुख पर्वतमा पुग्नुभएको कथा छ। ऋष्यमुख पर्वतमा पुगिसकेपछि त्यहाँको शीतल वातावरण, अनेकौं लता लहरा, हंस कारण्डवा किरण चकवाकादि शोभितम जलकुकुटयो यष्टि क्रौञ्चनादुपसिपनारितम। अनेकौं लता लहरा अत्यन्त दिव्य सुन्दर पर्वत थियो त्यो ऋष्यमुख पर्वतमा। बालीका डरले सुग्रीव चाहिँ लुकेर बसिराखेका थिए। भगवान रामचन्द्र लक्ष्मण आउनुभएको देख्नुभयो कसले त? सबैभन्दा पहिला सुग्रीवले। सुग्रीवले देखेपछि सुग्रीवलाई डर लाग्यो, भगवान राम भन्ने चिन्नु भएन। सुग्रीवले भन्नुभयो, हे हनुमान, भयादा हनुमन्तं कोतौ वीरवरौ सखे गच्छ जानिहि भद्रं ते बटुर्भुत्ता द्विजाकृतिः। हे हनुमान, अब तिमीले के गर भने दुईटा पुरुष आएका छन् राजकुमार, न कतै बालीले पठाएका दूत पो हुन् कि, कस्तो भावनाले आएका छन्, पहिला तिनीहरूको भावना बुझ्नको लागि ब्रह्मचारी भेष धारण गरेर अगाडि गएर तिनीहरूको परीक्षा लिएर आउन भन्नुभयो। सुग्रीवले राम र लक्ष्मणको परीक्षा लिन हनुमानलाई पठाउनु भयो। हेर्नुहोस् है, भगवान अब चिन्नु भएन पहिला सुग्रीवले, नचिनेपछि बालिना प्रेषितौ किं वा माहन्तुं समुपागतौ ताभ्यां सम्भाषणं कृत्वा जानीहि हृदयं तयोः। उनको हृदय के छ, भावना के रहेछ ती दुईटा नौला पुरुषको, पहिला भावना बुझेर आऊ ब्रह्मचारी भेष धारण गरेर भनेर सुग्रीवले हनुमानजीलाई पठाउनु हो। भगवान रामचन्द्र लक्ष्मण पुग्नु भएको छ। पुगिसकेपछि सबैभन्दा पहिला हनुमानजी जान लाग्नुभयो। माया मानुषाकारौ चरन्त विबलीलया भुवारणार्थाय भक्तानां पालनाय च। हनुमानजी जानुभयो। गइसकेपछि हनुमानजीले पहिला ब्रह्मचारी भेष धारण गरेर भगवान राम र लक्ष्मणको चरणमा परेर दण्डवत गर्नुभयो। हजुरहरू कति कामले पाल्नुभयो, हजुरहरू राजकुमार हुनुहुन्छ, को हुनुहुन्छ, के कामले यो जङ्गलमा आउनुभयो, पर्वतमा आउनुभयो, सबै सोध्नुभयो हनुमानजीले। त्यतिखेर भगवान रामले भन्न लाग्नुभयो, हे हनुमान, हामी क्षत्रिय कुमार महाराज दशरथका छोरा हौँ, पिताजीको आज्ञाले हामी जङ्गलमा वनवास आएका थियौँ। हाम्री पत्नी सीतालाई निशाचर र दुष्टले हरेर लग्यो। हामी अहिले पत्नीको खोजीमा निस्केका थियौँ, सबरी माता फेला परिन्, अहिले यो पर्वतमा आउने बाटो देखाइदिए। हामी राम र लक्ष्मण हौँ। रामले परिचय दिनुभयो। हनुमानजीलाई थाहा भयो कि साक्षात् भगवान हुनुहुँदो रहेछ। हनुमानजी भगवान रामका के हुनुहुन्छ? दास्य भक्तिका आचार्य हनुमानजी। भगवान कहाँ छन् भन्दा छाती चिरेर रामले राम लक्ष्मण देखाउनु भयो होइन, राम देखाउनु भएको छ। यस्ता हनुमानजी अब अत्यन्त खुसी भएर यहाँ भगवान रामले लक्ष्मणलाई भन्नुभयो, हे लक्ष्मण, यो हनुमानजीले बोलेको शब्दमा गूढ रहस्य छ। यिनी महान ज्ञानी छन्, यी परम भक्त छन्। मान्छे कस्तो छ, स्वभाव कस्तो छ, सबै कुरो बुझ्न उसको बोली बाणीबाट थाहा हुन्छ। यो व्यक्ति महान हो, यो पटमूर्ख हो भन्ने कुरो बोलीबाटै थाहा हुन्छ। हनुमानजीको बाणीबाट भगवान रामलाई थाहा भयो कि महान भक्त छन्। ए हनुमानजी, हे यहाँ भन्नुभयो, यिनले कुन जुन जति शब्द बोले त्यति शुद्ध छ, काहीँ अशुद्ध बोलेका छैनन्। सम्पूर्ण व्याकरणको ज्ञान रहेछ यिनलाई, सम्पूर्ण शास्त्रको ज्ञान रहेछ, यस्ता भक्त छन्। अब हनुमानजीसँग भन्न लाग्नुभयो भगवान रामले। यदि भनिसकेपछि अब हनुमानजीलाई ढुक्क भयो, अब यो भावना शुद्ध छ, भगवान रामसँग दर्शन पाएर हनुमानजीले के गर्नुभयो त, काँधमा राखेर राम र लक्ष्मणलाई काँधमा राखेर ऋष्यमुख पर्वतमा पुर्याउनु हो। हनुमानजी त अत्यन्त बलशाली हुनुहुन्छ नि। के गर्नुभएको छ हनुमानजीले? जय हनुमान ज्ञान गुण सागर, जय कपीसति लोक उजागर, रामदूत तुलित बलधामा, अञ्जनी पुत्र पवन सुत नामा। जय हनुमान ज्ञान गुण सागर, जय कपीसति लोक उजागर, रामदूत तुलित बल त सुन्नुहोस् है हनुमानजीको कहानी। जन्मने बित्तिकै हनुमानजी कसरी प्रकट हुनुभयो भन्ने विषयमा शिव पुराणमा आएको छ कथा। एक समय भोलेनाथ भगवान शङ्करले भगवान विष्णुको मोहिनी रूपको दर्शन गर्ने इच्छा गर्नुभयो। मोहिनी भनेको सर्वसुन्दरी रूप, भगवान विष्णुले सबैभन्दा सुन्दर रूप लिएको दर्शन गर्ने इच्छा गर्नुभयो। भगवान नारायण सर्वसुन्दरी रूप बन्नुभयो। अनि भोलेनाथ भगवान शङ्कर भगवान नारायणमा मोहित भएको लीला गर्नुभयो। भगवान नारायणलाई भगवान शङ्करले खेदाउन थाल्नुभयो। खेदाउन थाल्दा भगवान शङ्करका शरीरबाट पसिना बगे, पसिना बगेर भूमिमा खस्यो। त्यो भूमिमा खसेको पसिना नै भगवान शङ्करको बीज बन्यो। त्यो बीजलाई लगेर वायु देवताले सुरक्षित गरेर लुकाएर राखेका थिए। वायु देवताले भगवान शङ्करको त्यो पसिना, बीज बनेको पसिनालाई लगेर सुरक्षित गरेर राखेका थिए। ग्रीष्म ऋतु थियो, केसरी बानरकी पत्नी थिइन् अञ्जनी देवी, गौतमकी छोरी थिइन्। अञ्जनी देवी चाहिँ एउटा वृक्षको फेदमा बसिराखेका थिइन्। गर्मी थियो, शीतल तापमा वृक्षको फेदमा बसेका थिइन्। देवताहरूका प्रेरणाले वायु देवताले भोलेनाथ भगवान शङ्करको त्यो सुरक्षित गरेर राखेको त्यो बीजलाई अञ्जनी देवीको गर्भमा कानद्वारा त्यो बीजलाई गर्भमा प्रवेश गराइदिनु भयो। कानद्वारा गर्भमा प्रवेश गरिसकेपछि तिनै बीजबाट भगवान शङ्करकै अवतार हनुमान प्रकट हुनुभएको छ। के भएर छ? भगवान शङ्करकै अवतार मानेको छ हनुमानलाई। भगवान शङ्करको बीज बनेको त्यो बीजलाई कानद्वारा वायु देवताले, पिता वायु भए कानद्वारा, त्यही भएर हनुमानको प्रकृति नै हनुमान अत्यन्त शक्तिशाली थिए। अनि जब जन्मनु भयो हनुमानजी, जन्मने बित्तिकै सूर्यलाई त रात भर्खर उदाउँदै गरेको सूर्यलाई फल भन्ने ठान्नु भएछ। फल ठानेर त्यो सूर्यलाई नै निल्नु भएको छ। सूर्यलाई निलेपछि अब दिन रातै बन्द भयो होइन, न सूर्य लाग्छ, सारा प्राणीहरू मर्न आँटे। अनि सारा देवताहरूले बल दिए हनुमानजीलाई र सूर्यलाई बाहिर निकाले। त्यही भएर बलशाली हुनुभयो हनुमानजी। यो कथा छ। अब कथा कति समय भन्ने बुवा भयो होइन, भयो होला है। अब आरती गरौँ, किनभने भोक लागिसक्यो धेरैलाई, कथा लामो हुँदा निद्रा पनि आउँछ। कथा त यो कति छ कति छ यो बताइ साध्यै छैन यो सारा कथा भन्ने हो भने। अब आजलाई कथा यति नै गरौँ।
यसो गर्नु, अर्को महिनादेखि के गर्नु पर्यो भने हजुरको यो एक एक अध्याय दिनदिनु गर्नु भएन, बरु एक अध्याय 4 दिन भए पनि
हजुर होइन, अध्याय सकेकै छैन यो,
होइन, भोलि पनि त्यही बाँकी अध्यायबाटै जाने।
हो त्यही कथै गरेको छ, त्यही हो बुवा।
यसरी नै गर्ने।
नत्र त अब यो अब अहिले त कहाँ पुगेको छ कथा भने सम्झिराख्नु होला है। ऋष्यमुख पर्वतमा भगवान रामचन्द्र पुग्नु भएको प्रसङ्ग छ। अब त्यहाँबाट जोडिन्छ कथा अर्को व्याख्या त यहाँ मैले लगभग यो अध्याय नै राम्रोसँग सकेकै छैन, यो अध्याय सकेको छैन।
त्यसलाई चाहिँ अब व्याख्या चाहिँ अब
यहाँ बिचमा कथाहरू सबै कुरा मिसाउँदा होइन, बिचमा
त्यही गर्नु पर्ला कि अलिक
हो, त्यही गर्ने।
भजन पनि ल्याउनु पर्यो।
पुरै सुन्नु पाए हुन्छ।
सबै सुन्ने हो कथा त, यो छोडेर गऱ्यो भने त फेरि बिर्सिन्छ, त्यो सुने अर्थ पनि हुँदैन।
अब एक घन्टामा के गरिदिनु पुरा।
ल अब आरती हुन्छ, सबैजना उभिनु होला, सबैजना उभिनु होला है, सबैजना। ओम नमोस्तुनन्ताय सहस्रमूर्तये सहस्रपादाक्षिशिरोरुबाहवे सहस्रनाम्ने पुरुषाय शाश्वते
घन्टी खोइ, घन्टी, घन्टी खोइ गुरुबा। त्यो शङ्ख दिनु त, शङ्ख फुक्नुहुन्छ शङ्ख।